मदनकालीन एमाले र ओली सँगसँगै जान नसक्ने अवस्था भर्खरै सम्पन्न महाधिवेशनको नतिजाले सिर्जना गरेको छ। विगतमा प्रचण्ड र ओलीलाई मिलाएर नेपालको वाम आन्दोलन समाप्त गर्न रचिएको वैदेशिक खेल भूराजनीति शक्ति बीचको टकरावले सफल हुन सकेन। फलस्वरूप ओली मार्फत संसदमाथि पटक्कै आक्रमण गर्न लगाइयो। अन्ततः अदालतको प्रयोग गर्दै एमाले जन्माउने शक्तिले ओलीलाई जोगाउन हर सम्भव सहयोग गरिरह्यो। भाद्र 23 र 24 गतेको घटना पश्चात वामहरू मजबुत र एक हुन नदिने शक्तिले ओलीलाई जोगाएको विश्लेषकहरूको दावी छ। 2263 एमाले महाधिवेशन प्रतिनिधिसँग नेपालको वाम आन्दोलन, मदनको विचार र एमाले प्रतिको आशा, भरोसा र उत्साह जोगाउने ठूलो अवसर थियो। पूर्वी युरोप र सोभियत सङ्घको समाजवादी सत्ता गर्ल्याम गुर्लुम ढलेको घटनालाई गम्भीर ढङ्गले अध्ययन गर्दै नेपालको वाम आन्दोलन जोगाउन दिवंगत मदन भण्डारीले तत्कालीन समयमा ठूलो योगदान पुर्याएका थिए। जबजको जगमा फैलिएको लोकतान्त्रिक शैलीलाई जीवन पद्धति बनाएको एमाले पार्टीलाई नागरिकबाट दलाल, बिचौलिया, सत्ता, शक्ति र अतिरिक्त आम्दानीतर्फ अध्यक्ष ओलीले फर्काएको कार्यकर्ताले ठिक समयमा बुझ्न सकेनन्। जबज नागरिक र पार्टी कार्यकर्ताबाट सम्बन्ध विच्छेद भएको ओली राजनीतिक डिजिटल पुस्ताको गम्भीर असहयोगले खरानी बन्यो। यस घटनाबाट शिक्षा लिँदै महाधिवेशन प्रतिनिधिले एमालेलाई जनतातर्फ फर्काउनुको सट्टा रोबर्ट मुगाबे जन्माएर महाधिवेशन प्रतिनिधिले ऐतिहासिक भूल गरेका छन्। विगतमा भएको तमाम गडबडीको जिम्मा ओलीलाई देखाएर एमाले चाहिँ ठिक हो थियो भन्ने राजनीतिक मान्यता 11औं महाधिवेशनको नतिजा पश्चात खण्डित भएको छ। ओली कार्यशैली, भ्रष्ट मानसिकता, कथितहरूको संरक्षण, दम्भ घमण्ड र ओलीवादलाई बहुमत प्रतिनिधिले अनुमोदन गरे पश्चात एमाले पार्टीको सुनौलो इतिहास ध्वस्त भएको छ। ओलीको खराबीलाई अनुमोदन गर्दै गत भाद्र 23 र 24 को नरसंहार र विध्वंसको सम्पूर्ण जिम्मेवारी एमाले पार्टीले लिएको छ। महाधिवेशन प्रतिनिधिले विश्व राजनीति र भूराजनीतिबाट अलग थलग भएर गरेको निर्णयको सजाय वाम आन्दोलन, एमाले र मुलुकले भोग्न बाध्य हुनेछ। अझ रोचक कुरा, 5 मिनेटपछि बालुवाटारबाट भाग्दै ज्यान जोगाउनु पर्छ भन्ने सम्म सूचना नराख्ने ओलीलाई पार्टी सत्ता सुम्पेर सार्वभौम सत्ता सम्प्रभुता जोगाउने हवाई कल्पना भक्तहरूले गरेका छन्। संविधान सभा 2बाट जारी गराइएको संविधानभित्रका पश्चिमा अन्तर्वस्तुलाई नागरिकले थाहा नपाउन् भन्न ओलीलाई राष्ट्रवादी देखाउने पश्चिमा रणनीति मुलुकका निम्ति कति महँगो पर्यो भन्ने गत भाद्र 24 को मिसन खरानीले चिच्याएर भनिरहेको छ। झन्डै 2/3 भीमकाय संसदीय अङ्कगणितले कसरी सडकसँग आत्मसमर्पण गर्यो? केवल 27 घण्टामा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एकसाथ निकम्मा किन भयो भन्दै गम्भीर आत्मसमीक्षा गर्न नचाहेको असफल नेतृत्वलाई पुरस्कृत गर्दै महाधिवेशन प्रतिनिधिले आफ्नो खुट्टामा बञ्चरो हानेका छन्। चलाख शासकले पेट्रोलको मूल्य प्रति लिटर रु 10 बढायो। जनताको आँखामा छारो हाल्न आफै विद्यार्थी सडकमा उतार्दै प्रति लिटर रु 2 घटाएर 8 बढाउन सफल भएको शैलीको नक्कल नेता ओलीले गरेको दास कार्यकर्ताले पत्तै पाएनन्। माओवादी मार्फत नेपाल प्रवेश गराइएको सङ्घीयता अन्तर्गत 14 प्रदेशबाट 11 अनि ओली मार्फत 7 प्रदेशमा झार्दै एकसाथ ओली र सङ्घीयता स्थापित गरिएको शैलीमा 11औं महाधिवेशन मार्फत एमाले विघटनको तारतम्य मिलाइएको छ। मिति नतोकिएको भारत भ्रमण गर्न नपाएका ओलीलाई ब्यारेकबाट फिर्ता ल्याएर स्थापित गराइएको घटना नबुझ्ने बहुमत महाधिवेशन प्रतिनिधिले एमालेको भविष्य जोखिममा पारेको निकट भविष्यमा हुने निर्वाचन मार्फत थाहा पाउनेछन्। मिसन नरसंहार पछि सत्ताबाट मिल्काइएको रणनीतिक लक्ष्यको निम्ति पार्टी सत्ता जोगाएका नेता ओली अन्तत एमालेको अध्यक्षमा ल्याइएको छ। पार्टीभित्रको शक्ति सन्तुलनमा आउँदै गरेको स्वाभाविक परिवर्तनलाई स्वीकार गर्न जबरजस्ती गरिरहेका ओलीले आफ्ना सेवक र भक्तहरूको उचित व्यवस्थापन गर्न 100% सफल भएका छन्। संसदीय टिकटदेखि राजकीय सुविधाको पद बाँड्दै रोबर्ट मुगाबे बन्न सम्पूर्ण तागत लगाइरहेका ओलीको व्यवहारले डिजिटल पुस्तालाई थप विद्रोही बनाउँदैछ।
ओलीको पछिल्लो सफलता पश्चात एमालेको सुक्दै गरेको समुद्रमा पाइड पाइपर अफ ह्यामलिन कविता धेरै भक्तहरूले पढ्नेछन्। मिठो मुरली वादकले सहरका सबै मुसाहरूलाई आफ्नो धुनको मोहनीमा लट्ठ्याएर समुद्रमा होमेझैँ कुर्सी प्राप्तिको नशामा एमालेका मुसाहरूलाई बलि दिनेछन्। पार्टी र वाम आन्दोलनलाई विघटन गर्दै आफू सुरक्षित हुने अन्तिम प्रयासमा उनको भविष्य अराजनीति केन्द्रित हुनेछ। महाधिवेशनको दौरान रुँदै हिँडेका आफ्नै भक्तहरूको गतिविधि हेर्न विवश नेता ओलीले महाभारतका पात्र अर्जुनको कहानी स्मरण गर्दैछन्। एकपटक अर्जुनमा एउटा अहंकारले जन्म लियो। उनलाई लाग्यो कि संसारमा उनीभन्दा ठूलो भक्त भगवान श्रीकृष्णको अरू कोही छैनन् र हुन सक्दैनन्। अर्जुनको घमण्डलाई बुझ्नासाथ श्रीकृष्णले उनलाई सँगै घुमाउन लगे। बाटोमा उनको भेट एक गरिब ब्राह्मणसँग भयो। उसको व्यवहार अलि विचित्रको थियो। ब्राह्मण सुकेको घाँस खाइरहेका थिए, तर कम्मरमा तरवार भिरेका थिए। अर्जुनले ब्राह्मणलाई सोधे, तपाई त अहिंसाको पुजारी हुनुहुन्छ, जीव हिंसा गर्नु नपरोस् भनेर घाँसबाटै प्राण धानिरहनु भएको छ, तर कम्मरमा किन तरवार बोक्नु भएको? ब्राह्मणले अलि आक्रोशित हुँदै भने, म कोही मानिसलाई दण्डित गर्न चाहन्छु। तपाईको शत्रु को हुन्? अर्जुनले जिज्ञासा राखे। ब्राह्मणले भने, म चार मानिसलाई खोजिरहेको छु ताकि उनीहरूसँग आफ्नो हिसाब चुक्ता गर्न सकूँ। सबैभन्दा पहिला नारदको खोजी गर्दैछु। नारद मेरो प्रभु श्रीकृष्णलाई आराम गर्न दिँदैनन्, सदा भजन र कीर्तन गर्दै उनलाई जागृत गरिरहन्छन्। दोस्रो द्रौपदीसँग क्रोधित छु। द्रौपदीले मेरो प्रभुलाई त्यो समय पुकारिन् जब मेरो प्रभु भोजन गर्न बसिरहेका थिए। मेरो प्रभुले तत्काल खाना छोड्दै पाण्डवहरूलाई दुर्वासा ऋषिबाट बचाउन भोकै जानु पर्यो। मेरो भोको प्रभुलाई जुठो खाना समेत खुवाए। अनि तेस्रो शत्रु को हुन्? अर्जुनले फेरि सोधे। उनी हृदयहीन प्रहलाद हुन्। निर्दयी प्रहलादले मेरो प्रभुलाई गरम तेलको कराईमा प्रवेश गराए, हात्तीबाट कुल्चन बाध्य बनाए, अन्तमा खम्बाबाट प्रकट हुन विवश बनाए। अनि चौथो शत्रु हुन् अर्जुन। उनको दुष्टता हेर्नुहोस् त, मेरो प्रभुलाई आफ्नो सारथी बनाए। दुष्ट अर्जुनले भगवान श्रीकृष्णको असुविधाको अलिकति ध्यान पनि दिएनन्। कति कष्ट भयो होला मेरो प्रभुलाई। यसो भनिरहँदा ब्राह्मणको आँखा आँसुले भिजिरहेको अर्जुनले देख्न पुगे। तत्पश्चात अर्जुनको घमण्ड चकनाचुर हुन पुग्यो। अर्जुनले श्रीकृष्णसँग क्षमा माग्दै भने, प्रभु, यो संसारमा हजुरका कति भक्त होलान्, म त केही पनि होइन रहेछु। माथि उल्लेखित नीति कथाले नेता ओलीलाई ऊर्जा प्राप्त भएको भर्खर सम्पन्न महाधिवेशनले पुष्टि गरेको छ। मदन भण्डारीको अकल्पनीय अवसानपछि सत्ता राजनीतिको रस खान पल्केका नेताहरू ओलीले भक्तहरू जन्माउँदै परिक्रमावादको विकास गरे। पार्टीलाई आफ्नो कब्जामा लिन गरिएका अवैधानिक कोसिसले गुटको राजनीतिलाई अपत्यारिलो ढङ्गबाट स्थापित गर्दै आफूलाई दाता र अरूलाई सेवक र भक्तमा सीमित गरिदिए। विश्व कम्युनिस्ट आन्दोलनको खराबीलाई चिर्नुपर्छ भन्दै राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको सवाललाई उठान गर्दै अगाडि बढेको ओली राजनीति सत्ता र कुर्सीको निम्ति नरसंहार मचाउन तयार भयो। आफूलाई भगवान कृष्ण भन्दै मुलुकको दोहन गर्न तम्सिएका स्वघोषित अर्जुनहरू एमालेको मलामी जान प्रतिस्पर्धा गरिरहेको गुन्डुमा बसेर आनन्द लिँदैछन्। व्यक्ति हत्या र वर्ग सङ्घर्षबाट 35 सालमा जन्मिएको माले एकीकरणपछि एमाले पार्टी औपचारिक रूपमा कब्जा गर्न सफल भएकोमा नेता ओली दङदास छन्। हेलिकप्टरमा भागेर अनेकौं शक्ति केन्द्रसँग अलिखित सम्झौता गर्दै प्राप्त अध्यक्षको कुर्सी जोगाउन भक्तहरूलाई एमालेको मलामीमा रूपान्तरण गर्दैछन्। उद्योग खोल्दा गरिब र प्राकृतिक साधनको दोहन गरे धनी हुने, ज्यामीझैँ काम गर्ने कार्यकर्तामै सीमित हुने, चाप्लुसी र परिक्रमा गरे नेता बन्ने जुक्ति सिकाउने ओलीको फर्मुला छताछुल्ल भएको अवस्थामा आफूले जन्माएको भक्तहरू नारद, द्रौपदी, प्रहलाद र अर्जुन जस्तो पात्र फेला परेको, ब्राह्मण किसान जस्तो असली सेवक बनाउन असमर्थ भएको महसुस ओलीले महाधिवेशनको दौरान गरेका छन्। अन्तमा एमाले महाधिवेशन प्रतिनिधिले दम्भ, घमण्ड र यथास्थितिलाई स्वीकार गरेका छन्। आफ्नो र सन्ततिको भविष्यमाथि खेलवाड गरेका छन्। राजनीति दल भनेको सार्वजनिक सम्पत्ति हो भन्ने आधारभूत मूल्य र मान्यतालाई अस्वीकार गरेका छन्।
एमाले पार्टीलाई लोकतन्त्र र परिवर्तनको वाहक शक्ति प्रमाणित गर्ने सुनौलो अवसर मिल्काएका छन्। निर्वाचन नभए मुलुक गृहयुद्धमा जाने, निर्वाचन सम्पन्न भए पश्चिमी शक्ति हाबी हुने वातावरण मिलाएर ओली भक्तहरू घर फर्किएका छन्। यस्तो विडम्बनापूर्ण अवस्थामा भाद्र 24मा बाँकी रहेको काम ओलीलाई देखाएर सम्पन्न गरिनेछ।